विचार गोष्ठी कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर यस कार्यक्रममा पाल्नुभएका त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्ष, त्रिभुवन विश्वविद्यालय मानविकी तथा सामाजिक शास्त्र संकायका डिन, त्रिभुवन विश्वविद्यालयकै मानविकी तथा सामाजिक शास्त्र संकायका पूर्व डिन, बौद्ध अध्ययन केन्द्रीय विभागका पूर्व विभागाध्यक्ष र मञ्चमा आसीन आदरणीय अतिथि सरहरू र हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर उपस्थित हुनुभएका आदरणीय भिक्षु तथा गुरुमाहरू र विभिन्न कलेजहरूमा, विभिन्न युनिभर्सिटीहरूमा बौद्ध अध्ययनको काममा आफ्नो जीवन समर्पण गरेर लाग्नुभएका आदरणीय मित्रहरू र यो कार्यक्रममा सहभागी हुनुभएका विद्यार्थी तथा अन्य सम्पूर्ण उपस्थित महानुभावहरूलाई विभागको तर्फबाट उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी एउटा निरन्तरतामा जाने क्रममा यो नयाँ, हामी नयाँ होइनौँ। हामी यो सनातनदेखि हाम्रा अग्रजहरूले सबभन्दा पहिला प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य र त्यसपछि सहप्राध्यापक डाक्टर मिलन रत्न शाक्यले करिब करिब 19 वर्षदेखि नेतृत्व गरेको, दुईजनाको कार्यकालको दृष्टिले विचार गर्ने हो भने 19 वर्षदेखि उहाँ दुईजना महान बौद्ध विद्वानहरूले नेतृत्व गरेको विभागको निरन्तरतामा एउटा समयको कालक्रममा भर्खरै मैले यो विभागलाई विभागको काम सम्हाल्ने, यसलाई संयोजन गर्ने र यसलाई अझै अगाडि बढाउनको लागि जिम्मेवारी प्राप्त गरेको छु र उहाँहरूकै प्रेरणासहित, उहाँहरूकै सद्भावसहित सबैको प्रयत्नमा हामी सबैको संयुक्त एउटा बलबुताले अगाडि बढ्ने जुन जमर्को गऱ्यौँ र त्यसैको परिणामस्वरूप आजको यो विचार गोष्ठी हो। आज सन्दर्भ पनि के छ भने भगवान बुद्धले करिब 2600 वर्षपछि ज्ञान प्राप्त गरेपछि, बोधि प्राप्त गरेपछि, वैशाख महिनामा, वैशाख पूर्णिमामा बोधि प्राप्त गरिसकेपछि असार महिनामा, असार पूर्णिमाको दिन धर्मचक्र पहिलो पटक सार्वजनिक रूपमा आफूले प्राप्त गरेको ज्ञान सार्वजनिकरण गरेको दिन, जसलाई बौद्ध टर्मिनोलोजीको सन्दर्भमा भन्ने हो भने धर्मचक्र प्रवर्तन गरेको सन्दर्भ छ। अहिलेको वर्ष मलमास परेको हुनाले त्यो धर्मचक्र प्रवर्तन गरेको पूर्णिमा साउन 11 गते परेको छ, नभए सधैँ जसो असारमै पर्छ। यो असारको सन्दर्भ यो पनि छ, यो पनि जोडिएको छ। अर्को, हामीले सृजनात्मक काम गर्न सकेनौँ भने, पठन पाठनमा मात्रै सीमित भयौँ भने हामीले जुन कम्पिटिसन गर्नुपर्ने अवस्था उत्पन्न भएको छ, हामीले जुन ज्ञानको उत्पादन, नलेज जेनेरेसन गर्नुपर्ने सन्दर्भ छ, त्यसलाई हामी पुरा गर्न सक्दैनौँ भनेर हामीले यो तरिकाले अगाडि बढ्न खोजेका पनि हौँ। र आज मैले जुन सन्दर्भ उल्लेख गरेँ, बुद्धले प्रतिपादन गरेको विचार, उहाँले प्रतिपादन गरेको शिक्षा, उहाँका विचारमा आधारित भएर यो 2600 वर्ष बीचमा विकसित भएको समग्र ज्ञानको जुन भण्डार र समग्रता छ, त्यसकै नाम बौद्ध अध्ययन हो। बौद्ध अध्ययनका थुप्रै आयामहरू छन्। थुप्रै आयामहरूमध्ये हामीले चारवटा सन्दर्भमा आज यहाँ प्रेजेन्टेसन गर्ने सरहरूले, बौद्ध विद्वानहरूले, विद्वान सरहरूले, म्याडमले प्रस्तुत गर्दै हुनुहुन्छ। आज त्यो बौद्ध अध्ययनसित सम्बन्धित जुन हामीले यो जमर्को गरेका छौँ, सुरुको अवस्था भएको हुनाले, अनुभवको पनि सन्दर्भ भएको हुनाले, समय पनि छोटै अवधिमा हामीले काम गर्न खोजेको हुनाले यसमा थुप्रै कमी कमजोरीहरू हुन सक्छन्। ती कमी कमजोरीहरूको सन्दर्भमा मैले विभागाध्यक्ष हुनुको नाताले सबभन्दा ठुलो जिम्मेवारी मैले नै लिन्छु। किन भन्दा म बाहेक सबै सरहरू जो सेन्ट्रल डिपार्टमेन्टमा हुनुहुन्छ उहाँहरू सबैको प्रेजेन्टेसन हुँदैछ। म मात्रै एउटा आयोजकको जिम्मेवारी सम्हालेर प्रेजेन्टेसन गर्न गइरहेको छैन, अरू सबैले गर्दै गरेको हुनाले आज जे कमी होलान् ती कमीहरूको म पहिले नै मैले चाहिँ त्यसलाई जिम्मेवारी ग्रहण गर्दछु र यहाँ जे राम्रा भएका छन्, जे राम्रा भएको तपाईँहरूले फिलिङ गर्नुहुनेछ, ती मेरा आदरणीय सहकर्मी सरहरू म्याडमहरूको समग्रताको कुरा हो भनेर सबैलाई नै जस दिनुहोला भन्ने मैले अनुरोध गर्न चाहन्छु। अब त्रिभुवन विश्वविद्यालयको केन्द्रीय विभाग जुन बौद्ध अध्ययन केन्द्रीय विभाग छ, यो बौद्ध अध्ययन केन्द्रीय विभागको स्थापना सरहरूले भनिसक्नुभयो इस्वी सम्वत 1999मा 2055को सेरोफेरोमा 56बाट क्लास सुरु भएको हो। 56देखि पिजी डिप्लोमा अथवा पूर्वाचार्यको क्लास सुरु भइसकेपछि मैले यहाँ देखिरहेको छु 56 सालको पहिलो ब्याचमा अध्ययन सँगै गरेका सरहरू साथीहरू पनि यहाँ देखिनुहुन्छ। म पनि पहिलो ब्याचकै विद्यार्थी हुँ। अहिले यो कुरा मैले जोड्न खोजेको के हो भने आजसम्म नेतृत्व गरेका आदरणीय सरहरू अन्यत्र अथवा नरेश सरले दिल्ली युनिभर्सिटी पढ्नुभयो, मिलन सरले कल्चर विभागको प्रोडक्ट हो उहाँ, र अहिले हामी यही विभागबाटै पढेर यो जेनेरेसनमा आएको छ। र यसले के कुरा पनि च्यालेन्ज खडा गरेको छ भने यही विभागले उत्पादन गरेका उत्पादित विद्यार्थीहरूले कतिको चलाउन सक्छन् भनेर समयले हामीलाई परीक्षा पनि लिँदैछ। हामी त्यो परीक्षामा पनि छौँ। त्यो परीक्षामा यहाँ बस्ने मात्रै होइन, यहाँ भएका अधिकांश मान्छेहरू, यहाँ भएका अधिकांश सर म्याडमहरू कोही लुम्बिनी बौद्ध विश्वविद्यालयमा हुनुहुन्छ, कोही काठमाडौँ युनिभर्सिटीको राङजुङमा हुनुहुन्छ, अन्यत्र पढाइरहनु भएको छ। उहाँहरूले पनि हेरिरहनु भएको छ हाम्रो मातृ डिपार्टमेन्टमा नेतृत्व गरिरहेकाले कसरी काम गर्छन्, कसरी हामीलाई पनि एक गोलबन्द गर्न सक्छन् कि सक्दैनन् भनेर हेरिरहनु भएको छ। तपाईँहरूका अगाडि पनि मैले एउटा परीक्षाको घडी जस्तो फिल गरिरहेको छु र मलाई विश्वास छ, स्वच्छ मनले कुनै स्वार्थ नराखिकन, कुनै पूर्वाग्रह र कुनै आग्रह नराखिकन हामीले काम गर्न सक्नेछौँ। र त्यसमा तपाईँहरू सबैलाई लिएर सेन्ट्रल डिपार्टमेन्टले एउटा एकाडेमिक सन्दर्भमा उचाइ ग्रहण गर्नेछ भन्ने कुरा मलाई विश्वास छ। अब यही सन्दर्भमा संस्थागत विकास नगरिकन डिपार्टमेन्टलाई संस्थागत रूपमा, संस्थागत योजनामा र एकदम औपचारिक रूपमा योजनाबद्ध नगइकन जति ठुला विद्वानहरू भए पनि संस्थाले गरिमा ग्रहण गर्न गाह्रै हुँदो रहेछ। यो कुरा हामीले पनि महसुस गर्दै आएका हौँ र हाम्रो अबको पाइलाहरूमा जोसुकैले नेतृत्व गरे पनि अबको परम्परा चाहिँ संस्थागत रूपमै जाने स्थिति सिर्जना गर्न खोजिएको हो। त्यही प्रयत्न स्वरूप एक महिना, करिब करिब एक महिना 4-5 दिन मात्रै भएको छ मैले यो जिम्मेवारी सम्हालेको, धेरै भएको छैन, धेरै भएको छैन। र पनि साथीभाइहरू सरहरूको पनि सुझावले दुई तिनवटा कामहरू हामीले गरौँ भनेर योजना औपचारिक रूपमै योजना बनाएर अगाडि बढ्न खोजेका हौँ हामी। पहिलो काम यही आर्थिक वर्षभित्र एउटा विचार गोष्ठी आयोजना गरौँ र नेपालमा जति पनि बौद्ध अध्ययनसित सम्बन्धित विभागहरू र युनिभर्सिटीका कार्यक्रम छन् ती सबै सरहरूको एउटा मिटिङ जस्तो पनि हुने, भेला जस्तो पनि हुने, चिनजान पनि हुने गरी एउटा कार्यक्रम गरौँ भनेर यो कार्यक्रम आयोजना गरिएको हो। र यो कार्यक्रममा काठमाडौँको हिसाबमा भन्ने हो भने काठमाडौँ विश्वविद्यालयको बौद्धमा चलेको राङजुङ यासे इन्स्टिच्युटबाट पनि हामी सबै सरहरूलाई निमन्त्रणा पठाएका छौँ। अहिले यहाँ त्यहाँबाट त्यो गुम्बासित सम्बन्धित एकजना भन्ते आउनुभएको छ, अरूलाई मैले देखेको छैन। अनि त्यसै गरी संस्कृत युनिभर्सिटी अन्तर्गत वाल्मीकि विद्यापीठमा हाम्रो विभागसित नजिकको विषय भनेको बौद्ध अध्ययन, बौद्ध दर्शन र सर्वदर्शन विषय हो। त्यहाँका सरहरूलाई पनि बोलाइएको छ। यहाँ 5-7 जना सरहरू त्यहाँबाट पनि आएको मैले देखिरहेको छु। लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत काठमाडौँमा 5वटा डिग्री क्लास चलिरहेका छन्। ती 5वटै कलेज अन्तर्गतका सरहरूलाई सबैलाई बोलाइएको हो। हाम्रो त्रिभुवन विश्वविद्यालय अन्तर्गत सेन्ट्रल डिपार्टमेन्ट पाटनमा डिप्लोमा लेभलको क्लास र पिकेमा डिप्लोमा लेभलको क्लास चलेको छ। त्यहाँका पनि सबै सरहरूलाई बोलाइएको, धेरै जसो आउनुभएको छ। र सेन्ट्रल डिपार्टमेन्टमा स्नातकोत्तर तह र पिएचडी तहमा पढ्ने विद्यार्थीलाई पनि बोलाइएको हो। आज हामीले बोलाएको सन्दर्भ यही नै छ। यसमा चाहिँ धेरै सरहरूले स्वीकारेर आउनुभएको छ। यस अर्थमा सरहरूलाई उपस्थित भइदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले यसपछि दुईटा कार्यक्रम गरेर दुई किसिमले अगाडि बढ्न खोजिरहेका छौँ। पठन पाठनको सन्दर्भ त हुने नै छ, त्यसबाहेक बौद्ध अध्ययनको पढाइ भइरहेका कलेजहरू या डिपार्टमेन्टहरू या युनिभर्सिटीहरूको बिचमा एउटा कोअर्डिनेसन कमिटी बनाएर कसरी हामीले मिलेर पालैसित कार्यक्रम गर्न सक्छौँ भन्ने एउटा योजना बनाउन खोजिरहेका छौँ हामीले।
त्यो सबै क्याम्पस चिफ अथवा विभागीय प्रमुख जो हुनुहुन्छ उहाँहरूसित सम्पर्क गरेर हामीले त्यो गर्नेछौँ। अर्को हामीले तयारी गरिरहेछौँ जर्नल प्रकाशित, म्याडमले पनि भन्नुभयो पैसा लिन जानुभयो कि जानु भएन, तपाईँहरू के गर्दै हुनुहुन्छ भन्नुभयो। जर्नल हामीले एडिट गरिरहेछौँ, पियर रिभ्यू जर्नल निकाल्न लागिरहेछौँ। अहिले सार्वजनिक रूपमा धेरै आह्वान गर्न सकिएन, हाम्रो तयारी नभएर यो भर्खरै पनि गर्न खोजेको हुनाले तयारी भइरहेछ, हामी जर्नल निकाल्दैछौँ, चाँडैभन्दा चाँडै त्यो गर्दैछौँ। र अर्को वर्षदेखि हाम्रो निर्णय नै छ कि धर्मचक्र प्रवर्तनका दिन जर्नल र राष्ट्रिय विचार गोष्ठी, धर्मचक्र प्रवर्तनका दिन जर्नल प्रकाशित गर्ने र त्यसै दिन एउटा राष्ट्रिय लेभलको एउटा चाहिँ विचार गोष्ठी गर्ने, सधैँ एउटा रुटिन वर्क नै गर्ने। किन भन्दा त्यसै दिन बुद्धले आफ्नो ज्ञानलाई सार्वजनिकरण गरेको हुनाले त्यो दिनको एकाडेमिक महत्त्व छ भन्ने हामीलाई लागेको छ। त्यो एउटा गर्न खोजिरहेछौँ भने अर्को हरेक वर्ष एउटा अन्तर्राष्ट्रिय लेभलको बौद्ध अध्ययनसित सम्बन्धित गोष्ठी गर्ने योजना बनाएका छौँ र हामीलाई अहिले विश्वास छ कि यो अब आउने जुन 75 साल छ, 75 सालभित्रमै हामीले त्यो पनि गर्न गइरहेका छौँ। यसमा हामीलाई खुसी के कुरामा छ भने हाम्रो डिन सर, हाम्रो म्याडम सर, म्याडम यहाँ उपस्थित शिक्षा अध्यक्ष म्याडमले पनि जुन भन्नुभएको छ, यिनी उहाँहरूले दिएका वर्ड नै हाम्रा तागत हुन्। हामी त्यही वर्डलाई प्रेरणाको एउटा मानेर हामी अगाडि बढ्छौँ र हामी गर्नेवाला छौँ, गर्न खोजिरहेका छौँ। र अब आजको सन्दर्भमा यो दुईटा पार्टमा विभाजन भएको छ। हाम्रो उद्घोषक सरले पनि भनि नै सक्नुभएको छ। यो पहिलो उद्घाटन जस्तो अथवा मन्तव्य दिने सन्दर्भको कुरा थियो र यो कार्यक्रमपछि चारजना विद्वानले आफ्ना प्रेजेन्टेसन गर्नुहुनेछ आफ्ना खास विषयमा र चारजनै पाँचजना अन्य चारजना विद्वानको त्यसमाथिको अथवा पूरक विचार आउनेछ, अलिअलि फरक पनि हुन सक्नेछ। त्यो कार्यक्रम हुन बाँकी नै छ र यसपछिको कार्यक्रमलाई संयोजन गर्नको लागि, टेक्निकली संयोजन गर्नको लागि हाम्रो टाइमको सन्दर्भ पनि छ। हामीले 3, 3:30, बढीमा 4 बजेभित्रमा जसरी पनि सक्नुपर्छ भन्ने हाम्रो योजना छ। त्यसर्थमा यो सबै कुरालाई विचार गरेर अबको कार्यक्रम संयोजन गरिदिन हुनको लागि हाम्रो मानविकी तथा सामाजिक शास्त्र संकायका पूर्व डिन र लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति आदरणीय सर प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर सरलाई हामी अनुरोध गर्नेवाला छौँ। हामी चियापान गरिसकेको हुनाले हामीले यसमा ब्रेक गर्ने कि भन्ने पनि थियो, तर चियापान सँगसँगै चलेको हुनाले अब यो लगत्तै जान्छ र हामीले अपेक्षा राखेको टाइमको सन्दर्भ मिल्छ भने डिन सर पनि, रेक्टर म्याडम पनि हाम्रो विचार गोष्ठीको खास जुन मुख्य छ यसमा पनि रहिदिनुहोस् भन्ने अनुरोध छ। कथम कदाचित उहाँहरूको टाइम भएन भने पनि मैले अहिले भन्ने कुरा के हो भने तपाईँहरूले उपस्थित भएर हामीलाई जुन हौसला प्रदान गर्नुभएको छ, हामीलाई जुन निर्देशन दिनुभएको छ, हामीलाई जुन एक किसिमको चुनौती पनि प्रस्तुत गरिदिनु भएको छ कि यो मेरो शुभकामनालाई तिमीहरूलाई सधैँ नै अगाडि बढ्नको लागि एउटा चाहिँ पथ प्रदर्शक बनोस् भनेर जुन भन्नुभएको छ म्याडमले, हामी त्यसलाई स्वीकारेका छौँ र हामी त्यसरी अगाडि बढ्दाखेरि गल्ती भएछन् भने म्याडमहरूले नै भनेअनुसार सुधारौँला, तर हामी अगाडि बढ्नेछौँ। आज यो कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई विभागको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र अबको कार्यक्रम, अबको सेसनको कार्यक्रमको संयोजन गरिदिन हुनको लागि म आदरणीय सर त्रिरत्न मानन्धर सरलाई म हार्दिक अनुरोध गर्दै मेरो र विभागको सन्दर्भका कुराहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु र पहिलो चरणको कार्यक्रम पनि यहीँ समापन भएर दोस्रो चरणको कार्यक्रममा प्रवेश भएको जानकारी गराउन चाहन्छु र सरलाई मैले यो हस्तान्तरण गर्दछु। धन्यवाद।